हेलो नमस्ते। दुखद खबर, बिहान बिहानै गुल्मीमा सवारी दुर्घटनामा दुईजनाको निधन भएको छ। सो दुर्घटना मालिका गाउँपालिका वार्ड नम्बर 6 राम्चे भन्ने ठाउँमा भएको थियो र त्यहाँ न्यू सिद्ध बोर्डिङ स्कुलका विद्यार्थीहरू पिकनिक जाने बसले मोटरसाइकललाई ठक्कर दिँदा सो दुर्घटना भएको थियो र दुर्घटना त्यहाँका रेखा कुमार जीसीका अनुसार उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ र विद्यार्थीहरू बसमा हाली करिब 5 मिनट अगाडि जाँदा त्यहाँ सो दुर्घटना भएको थियो र मोटरसाइकल ओह्रालोबाट उकालो चढ्दै गरेको र बस उकालोबाट ओह्रालो झर्दै गर्दाखेरि बसको ब्रेक नलागी सो मोटरसाइकललाई ठक्कर दिएको भन्ने बुझिएको छ र थप विवरण जस्तो आउँछ हामी पछि त्यस्तै दिनेछौँ। र एकजना घाइते सो मोटरसाइकलमा 3 जना भएको र एकजना घाइतेलाई उपचारको लागि तमघास लगिएको भन्ने बुझिएको छ र घाइतेलाई पूर्ण शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हस्त, हजुरको दिन शुभ रहोस्।